आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ कार्यक्रम बैंक र बिमामा। म शिव लामिछाने। दर्शकवृन्द, कार्यक्रम बैंक र बिमामा हामी बैंक तथा वित्तीय क्षेत्रका विभिन्न विषयवस्तुमाथि चर्चा तथा परिचर्चा गर्नेछौँ। भूकम्प गएको पनि 2 वर्ष बितिसकेको छ। यो 2 वर्षमा विभिन्न किसिमका जीवन तथा निर्जीवन बिमामा दाबीहरू परेका छन्। त्यो दाबीमध्ये 24% दाबी अझै भुक्तानी गर्न बाँकी छ। यसलाई तथ्याङ्कमा हेर्ने हो भने झन्डै 17,783 दाबीमध्ये 16,890 दाबी मात्र भुक्तानी भएका छन्। यसलाई रकममा हेर्ने हो भने झन्डै 17 अर्ब बराबरको दाबीमा 13 अर्ब बराबर मात्र भुक्तानी गर्न सफल भएका छौँ 2 वर्षमा। आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। सँगै ग्रामीण क्षेत्रमा इन्सुरेन्सलाई पुर्याउनका लागि के कस्ता कार्यक्रमहरू ल्याउन आवश्यक छ र के गर्न सकिन्छ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। सँगै बिमा समितिले भर्खरै पुँजी वृद्धिको प्रस्ताव ल्याएको छ र पुँजी वृद्धि गर्नुपर्ने भएको छ इन्सुरेन्स कम्पनीहरूले। झन्डै 4 गुणा बढी पुँजी वृद्धि गर्नुपर्ने अवस्थामा के सोच्दैछन् इन्सुरेन्स कम्पनीहरू, यो विषयमा छलफल गर्नेछौँ। यो छलफलका क्रममा आज हामीसँग हुनुहुन्छ लुम्बिनी जेनरल इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत नूर प्रकाश प्रधान। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नूर प्रकाश।
धन्यवाद, नमस्कार। यस लुम्बिनी जेनरल इन्सुरेन्सको तर्फबाट यहाँहरू सबैलाई नमस्कार।
के छ, तपाईँहरूले त सबै कम्पनीहरूलाई उछिन्दै सबैभन्दा अगाडि नै भूकम्प पीडितहरूको दाबी भुक्तानी गर्न सफल हुनुभयो। यसको कारण के हो? कसरी यति अगाडि हुनुभयो अरूभन्दा?
यस कम्पनीमा जति पनि महाभूकम्पको चाहिँ असरले दाबी परेका थिए त्यो अलिकति सङ्ख्याको हिसाबले कमै पनि रह्यो। 880वटा जम्मा परेको थियो खुद दाबी। त्यसमध्ये हामीले हाम्रो प्रयत्नबाट दाबीकर्ताको सकेसम्म छिटो सेटल होस् भनेर, दाबी फर्छोट होस् भनेर सर्वेयरसँग पनि धेरै पछि लागेर त्यसको चाहिँ सर्वे प्रतिवेदनहरू लिएर छिटोभन्दा छिटो गर्ने हाम्रो प्रयत्न रह्यो। त्यही अनुसार चाहिँ हामीले यो दोस्रो अर्धवार्षिकभन्दा अगाडि हाम्रो चाहिँ 12औँ एजिएम साधारण सभाभन्दा अगाडि हामीले गरेका थियौँ।
यसरी चाँडै भुक्तानी गर्नका लागि तपाईँहरूले के कस्ता कदमहरू चाल्नुभयो जसले तपाईँहरूलाई यति भनेको यसलाई धेरै चाँडै त नभनौँ, अरू कम्पनीहरूभन्दा चाँडै भुक्तानी दिन सफल हुनुभयो?
हामीले विशेष त सर्वेयरहरूको प्रतिवेदन र चाहिँ ग्राहकहरूबाट जो दाबीकर्ताहरूबाट चाहिँ छिटोभन्दा छिटो आवश्यक कागजपत्रहरू त्यसलाई समिट कलेक्सन गर्नलाई हामीले ताकेता गऱ्यौँ। जुन सर्वे प्रतिवेदनहरू दाबीकर्ताहरूबाट आएको थिएन त्यसको लागि हामीले विशेष व्यक्तिगत रूपमा चाहिँ पछि लागेर त्यसलाई सङ्कलन गरेर त्यसपछि रिपोर्ट प्राप्त गरेर हामीले छिटोभन्दा छिटो गर्न सफल भयौँ। यसमा पुनर्बिमा कम्पनीहरूको पनि सहयोग छ र सर्वेयरहरूको पनि सहयोग छ र दाबीकर्ताहरूको पनि ग्राहकज्यूहरूको पनि राम्रो भूमिका रह्यो। त्यसैले हामीले सफल भयौँ।
जोखिम व्यवस्थापनको एकमात्र विकल्पका रूपमा हामीले बिमा कम्पनीहरूलाई लिन्छौँ र भूकम्प गएको 2 वर्ष बित्यो, अझै पनि 24% बाँकी छ टोटल कम्पनीहरूलाई हेर्ने हो भने। तपाईँहरूले यो 2 वर्षमा सक्नका लागि तपाईँहरू आफैले पनि त केही समस्या भोग्नु पर्यो होला। के के गर्नुभयो यो 2 वर्षमा, कसरी सक्नुभयो यो?
यसमा विभिन्न समस्याहरू भोग्यौँ, किनभने अब भूकम्पले कति पीडित उसमा चाहिँ त्यो कागजपत्रको भन्दा आफ्नो ज्यान जोगाउने, सम्पत्ति जोगाउने कुरामा धेरै उहाँहरू अगाडि पर्नुभयो। तैपनि हामीले विशेष प्रयत्न गरेर ठाउँ ठाउँमा अब स्पट भिजिट गरेर पनि कतिपय दाबीहरूको र आवश्यक कागजातहरू संलग्न गऱ्यौँ, सङ्कलन गऱ्यौँ। त्यसपछि हामीले क्रमशः भुक्तानी दिनको लागि चाहिँ हामी सफल रह्यौँ।
अब यो जोखिम व्यवस्थापनको एउटा विकल्प हो बिमा। अब यो देशमा भूकम्प एउटा ठुलो प्राकृतिक विपद आइपरेको अवस्था थियो। त्यो अवस्थामा चाहिँ बिमा कम्पनीहरूले आफ्नो भूमिका कसरी देखाउनुपर्छ जस्तो लाग्यो, या बिमा कम्पनीहरूले यो भूकम्पमा कसरी आफूलाई प्रस्तुत गरे जस्तो लाग्छ तपाईँलाई?
अब जोखिम व्यवस्थापनको हिसाबले हामीले सकेसम्म बिमा कम्पनीको हिसाबले एउटा अभिभावकको रूपमा अगाडि बढ्नुपर्छ। उहाँहरूलाई कतिपय कुराहरू बिमा लेखका कुराहरू ज्ञान नभएर पनि कतिपय ग्राहकहरूले भनेको क्षतिपूर्ति पाउन सक्नु भएन। यसमा ब्याङ्कको पनि ठुलो भूमिका रह्यो, किनभने ब्याङ्कले लोन उपलब्ध गराउँदाखेरि जति रकम, जस्तो 50 लाखको घर छ भने त्यसमा 10 लाख, 15 लाख, 20 लाख मात्रै चाहिँ उहाँहरूले लोन दिनुभएको, लोनको मात्रै कभर गर्दाखेरि कतिपय अन्डर इन्सुरेन्सको मारमा पनि पर्नुभयो। त्यसको लागि हामी दुखी छौँ। जानेर बुझेर पनि हामीले दिन सक्दैनौँ, किनभने हाम्रो पोलिसी बिमा लेखको टर्म्स एन्ड कन्डिसन, पुनर्बिमाको कन्डिसन, टर्म्स एन्ड कन्डिसनहरू सबै हामीले त्यसमा ख्याल राखेर गर्नुपर्दा, एउटा नीति नियमको चाहिँ भित्र बसेर गर्नुपर्दाखेरि त्यो सकेनौँ। तर यो चाहिँ अब भविष्यको लागि चाहिँ यो पनि उहाँहरूले बुझ्नुपर्छ। अन्डर इन्सुरेन्स जति आफ्नो सम्पत्तिको मूल्याङ्कन छ त्यसको आधारमा बिमा गरिदिनु भयो भने उहाँहरूलाई भोलि परेको खण्डमा त्यो छुट बापत काटिँदैन पैसा, बिमाको रकम। यो कुरा चाहिँ यो ब्याङ्कले पनि बुझ्नुपर्छ। ब्याङ्कले पनि उहाँहरू ग्राहकहरूलाई जब लोन लिँदाखेरि, इन्सुरेन्स गराउँदाखेरि यति रकमको पुरा गर्नुहोस् है, लोन रकमको मात्रै होइन भनेर उहाँहरूले प्रष्ट बुझाउन सक्नुपर्छ। त्यो नबुझाएको खण्डमा ग्राहकहरूलाई भोलि अप्ठ्यारो पर्छ र थोरै अप्ठ्यारो पर्छ भन्नु मतलब थोरै रकम मात्रै क्षतिपूर्ति उपलब्ध हुन्छ। र अब भूकम्पको कुरा गर्दाखेरि यहाँ हानि नोक्सानी त धेरै भएको थियो भौतिक, तर पनि बिमा गर्ने प्रचलन कम भएको कारणले जब ब्याङ्कसँग मात्रै कारोबार हुन्छ त्यो आधारमा बिमा गर्ने प्रचलन भएकोले गर्दाखेरि मोटामोटी टोटल लसको 3% भन्दा बिमा कभर देखिएन, बिमा गरिएको देखिएन सम्पत्ति। त्यसले गर्दाखेरि धेरै कम्पनी अब बिमाको क्षतिपूर्ति चाहिँ एकदम न्यून पनि रह्यो टोटल भौतिक क्षतिपूर्तिको हिसाबले।
तपाईँ एउटा निर्जीवन बिमा कम्पनीको प्रमुखका हैसियतले काम गर्दै हुनुहुन्छ। मलाई जान्न मन लाग्यो, त्यो वैशाख 12 मा भूकम्प जाँदै गर्दाखेरि जब त्यो भूकम्प रोकियो त्यस पछाडि पहिला तपाईँले के सोच्नुभयो?
त्यतिखेरको अवस्थामा त्यो शनिबारको दिन थियो। त्यतिखेर हामीले के सोच्यौँ भने जति कोलाहल भयो, जति चाहिँ त्यसमा उ भयो, सायद अब केही अब कम्पनी सायद दाबी तिर्न नसकेर डुबिन्छ कि भन्ने पनि त्यो त्रास पनि रह्यो एक किसिमले। अब सम्पूर्ण कति के नोक्सानी भयो भन्ने कुरो एकदम अन्यलमा रह्यो। त्यसपछि दोस्रो गयो, दोस्रो जाँदा त हामी अफिसमै पनि थियौँ, निकै त्यसमा चाहिँ अप्ठ्यारो पनि पर्यो। र अब पहिलो भूकम्पको हामी फलोअपमा थियौँ त्यतिखेर, दोस्रो जाँदाखेरि तैपनि अब क्रमशः हुँदै जाँदाखेरि दाबीको चाहिँ सूचनाहरू प्राप्त हुँदै जाँदाखेरि ती कुराहरू हामीले सकेसम्म दिनरात खटेर त्यसको चाहिँ सेवा पुर्यायौँ हामीले सक्नेसम्म।
भनेको 13 गते कार्यालय आएर उपस्थित हुँदाखेरि चाहिँ के थियो कार्यालयमा अवस्था, अथवा त्यहाँनिर त अब तपाईँहरूले कल्पना गर्न थाल्नुभयो होला हाम्रा को को बिमित थिए, उनीहरूको अवस्था के होला भनेर तपाईँहरूले इभ्यालुएट त्यो 13 गतेको दिन कस्तो रह्यो बताइदिनुहोस्।
हामी एकदमै चिन्तित थियौँ। अब कहाँ कसको कति नोक्सान भयो भन्ने कुरा हामीलाई एकदम अन्यलको कुरा थियो र त्यसले गर्दाखेरि ठाउँ ठाउँमा जुन जुन ठुल्ठुलो क्लाइन्ट छ उहाँहरूसँग सम्पर्क पनि राख्ने प्रयास गऱ्यौँ। कतिपय त्यो टेलिफोन सम्पर्क पनि नहुने, त्यतिखेर यस्तो चाहिँ स्थिति थियो, अब गएर भेट्न पनि नसकिने स्थिति थियो। तर हामी विशेष चिन्तामा थियौँ र त्यसको लागि हामीले लागि पऱ्यौँ। जति सूचना आएको छ त्यसलाई चाहिँ सकेसम्म छिटै सर्भेयर पठाएर सकेसम्म स्पटमा गएर हुन्छ कि के गर्दा हुन्छ हामीले गर्दै गयौँ। त्यसरी चाहिँ हामी।
तपाईँले यो वैशाख 12 गतेको भूकम्पपछि कतै कम्पनी डुब्ने हो कि भन्ने परिकल्पना जुन गर्नुभयो त्यो अवस्थामा के छ अहिले? नेपाली बिमा कम्पनीहरूले पूर्ण बिमा चाहिँ त्यसको पुनर्बिमा गरेका हुन्छन् नि होइन?
हजुर।
त्यो पुनर्बिमाले तपाईँहरूलाई कसरी जोगाउने हो, कहाँसम्म जोगाउने हो, लिक्विडेसन हुने अवस्थामा त्यसले कतिसम्म सहयोग गर्न सक्छ त्यो बताइदिनुहोस्।
अब हामीले अब कतिपयको त आफ्नो आफ्नो किसिमले इन्सुरेन्स भइराखेको हुन्छ कतिपय कम्पनीहरूको। हामी आफ्नो कम्पनीको विषयमा हामी विश्वस्त थियौँ, हाम्रो पुरा चाहिँ पुनर्बिमा भएको थियो र त्यसको लागि क्याटास्ट्रोफी जुन चाहिँ हामी कभर लिन्छौँ त्यसको पनि कभर अप राम्रो थियो। तैपनि हामीलाई चिन्ता थियो निकै चाहिँ अब त्यसमा विशेष त्यो हामीले जुन लिमिट लिएका थियौँ त्यो स्पिल ओभर बढी हुने हो कि भन्ने पनि चिन्ता थियो। तर क्रमशः हुँदै जाँदा त्यहीभित्र नै हामीले पायौँ जब दाबी उसको नोक्सानी कति भयो भन्ने कुरा। तर यो चिन्ताको विषय रहन्छ। जोखिम व्यवस्थापन गर्दा विशेष क्याटास्ट्रोफी अब नेपालमा चाहिँ अब अर्थक्वेक प्रोन जोन मानिने हुनाले हामी विशेष सतर्क रहनै पर्छ अब र भविष्यको लागि पनि। र अब जति हामीले अब भूकम्प पछि जति अब चाहिँ अब ग्राहकहरू बढ्नुहुन्छ भन्ने बिमाको चाहिँ एउटा जानकारी प्राप्त हुन्छ भन्ने कुरा थियो, बिमाको लागि माग हुन्छ भन्ने कुरा थियो, त्यो चाहिँ क्रमशः बिर्सँदै आइयो कि किन हो पनि त्यति हुन प्राप्त हुन सकेन हाम्रो एक्सपेक्टेसनमा। किनभने काठमाडौँको अझै पनि यस्तो घरहरू पर्याप्त छन्, यहाँ शिक्षित हुनुहुन्छ सबैजना, यहाँ आर्थिक अवस्थाहरू पनि सक्षम हुनुहुन्छ, तैपनि यहाँको 90% घरहरू बिमा हुन सकेका छैन। यो हुनुपर्थ्यो हाम्रो चाहिँ एक्सपेक्टेसन। र एउटा बिमा कम्पनीको यो जोखिम व्यवस्थापकको हिसाबले भन्दा पनि यो म फेरि पनि दोहोऱ्याउँछु र यो भूकम्पको चाहिँ बिमा हामीले समयमै गरौँ, सुरक्षित रहौँ, बिमा गर्नै पर्छ र भोलि परि आउने जोखिमबाट बच्नुपर्छ भन्ने मेरो आग्रह।
भनेको यो भूकम्पले कता कता जनतामा एउटा जनचेतना चाहिँ जगायो कि यो विपद कुनै पनि बेला आइपुग्छ र बिमा भनेको अनिवार्य रहेछ, हाम्रो समस्याका बिचमा सहयोगी रहेछ भनेर चाहिँ बुझे भनेर बुझ्दा हुन्छ।
हजुर, त्यो एकदमै बुझ्दा हुन्छ। र अझ हामी बिमा कम्पनीको हिसाबले यो पनि भन्छौँ कि कसरी हुन्छ आफ्नो जोखिमको व्यवस्थापन आफूले गर्नुपर्छ, अरूले गरिदिएर हुँदैन। बिमा आफूले नै गर्नुपर्छ अगाडि अग्रसर भएर, भोलिको भावी सन्तानको लागि, भोलि आफ्नो परिवारको लागि। किनभने हामीहरूको कन्स्ट्रक्सनको हिसाबले हामी जोखिमपूर्ण अवस्थामा छौँ, क्षेत्रको हिसाबले भूकम्पको पीडित उसमा छौँ, जोनमा छौँ भने हाम्रो जुन भौतिक कन्स्ट्रक्सन छ काठमाडौँको बिल्डिङहरूको त्यो पनि एकदम कमजोर अवस्था जस्तो लाग्छ। किनभने संरचनै त्यस्तो छ। अब 11 तलाको चाहिँ हामी नक्सा पास गराउँछौँ, बनाउँछौँ हामी 17 तला। त्यो कारणले पनि अहिले ठुलो ठुलो मल्टी स्टोरी बिल्डिङहरूको क्लेम दाबी सेटल हुन बाँकी छ, जसकोमा विवाद परिरहेको छ, यो कसरी गर्ने भन्ने कुरो।
भनेको यो 2 वर्ष बितिसक्यो भूकम्प गएको, 2 वर्षमा पनि पूर्ण रूपमा हामीले दाबी भुक्तानी दिन सकिरहेको छैन बिमा कम्पनीहरूले। यसमा चाहिँ समस्या के के हुन् जस्तो लाग्छ तपाईँलाई?
अब यसमा कतिपय यो संरचनात्मक गभर्मेन्टबाट नै कहिले रातो स्टिकर पनि लगाइयो, कहिले पहेँलो पनि लगाइयो, कहिले हरियो पनि लगाइयो एउटै उस बिल्डिङमा। त्यसले गर्दा एकतिर त्यो निर्कौल हुन सकेन, यो पुरै संरचना गएको हो कि के हो भन्ने कुरा कतिपय त टालटुल गरेर पनि चलाइराखिएको छ अहिले। त्यसले गर्दाखेरि कतिपय अलमल भयो, कतिपय हाइड्रो पावरहरूको डकुमेन्ट्स र त्यो कामको चाहिँ एउटा हुन्छ, कति काम गएको छ, के छ, कति नोक्सानी भन्ने त्यो पनि अलि निर्कौल हुन सकेन कि त्यसले गर्दा पनि ढिला भएको हो। र कतिपय अब दाबी सर्भेयरहरूको कारणले पनि ढिला भएको छ, त्यो टाइममा हुन सकेन र अझै पनि त्यही खास त त्यस्तै कारण हो।
यो अन्तिम 2 वर्षमा बिमा गर्नेहरू बिमितको सङ्ख्या बढेको छ या के छ त्यसको फ्लो?
केही त बढेकै छन्, जस्तै 20-25% हिसाबले बढेको छ।
भनेको त्यो नियमित ग्रोथ थियो?
यो चाहिँ अब अलिकति मोर देन नियमितभन्दा अलि अगाडि छौँ, किनभने बिमाको हिसाबले अलिकति एउटा जागरण पनि भएको छ, गर्नुपर्ने रहेछ बिमा भन्ने कुरो। तर जति हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेका छैन। हामीले 50%को एक्सपेक्टेसन थियो भने या त 100%को एक्सपेक्टेसन हुनसक्छ, किनभने थोरै बिमा भएको छ भौतिक सम्पत्ति घरहरूको, त्यो आधारमा चाहिँ त्यो एक्सपेक्टेसन अनुसार चाहिँ हुन सकेको छैन।
अब बिमा हाम्रो लागि आवश्यक रहेछ भनेर एक हदमा मानिसले बुझे, तर यति हुँदाहुँदै पनि 2 वर्षसम्म आफ्नो दाबी भुक्तानी नपाएपछि त कता कता त्यो शङ्काले पनि त्यो 100% नपुगेको हो कि जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ?
अब यो नेपालको मात्रै कम्पेरिजन होइन, ग्लोबली कम्पेरिटिभली हेर्ने हो भने अब बाहिरको भन्दा विशेष केही छिटो भएकै छ भन्ने कुरा आएको छ जानकारीमा। जुन चाहिँ अब जापानतिर भयो, अब ब्याङ्ककतिर जति पहिला त्यो कतिपय त्यो अझै पनि बाँकी छ भन्ने कुरा होइन। त्यो दाँजोमा चाहिँ हामी अगाडि छौँ, तैपनि जुन नेपालको कन्टेक्स्टमा त्यो चाहिँ जति छिटो हुनुपर्थ्यो त्यो हुन सकेको छैन केही यस्तै कारणले।
अब यो बताइदिनुहोस् न त, बिमितले जब आफ्नो सम्पत्तिको बिमा गर्न चाहन्छ त्यो अवस्थामा उसले मेजर ध्यान दिनुपर्ने कुरा के रहेछ, जसको कारणले अहिले हामी 24%को पे गर्न सकिरहेका छैनौँ? त्यो बिचमा कता कता कम्पनीहरूको कमजोरी त होलान्, सँगै बिमितको पनि कमजोरी छन्। बिमितले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, के गर्यो भने बेटर हुन्छ भनेर बताइदिनुहोस्।
अब बिमितहरूले, ग्राहकवर्गहरूले चाहिँ जुन पोलिसी लिनुहुन्छ उहाँहरूले त्यसलाई राम्रोसँग अध्ययन पनि गर्नुपर्छ, जानकारी लिनुपर्छ कहाँ कति आउँछ भन्ने कुरा, नत्र पछि गएर दाबी पर्दाखेरि अलिक खिचडो पनि सिर्जना भयो। जस्तो अघि भने ब्याङ्कको चाहिँ लोनको एमाउन्टको हिसाबले उहाँहरूले थोरै पाउनुभयो, धेरै नोक्सान भयो, त्यो एउटा रह्यो। त्यसको लागि पूर्ण जानकारी लिनु पर्यो, कुन कुन जोखिमबाट कति कभर हुन्छ र घरको लागि कुन आवश्यक छ र भौतिक आफ्नो कारखानाको लागि के के रिस्कको जोखिमको चाहिँ कभर गर्नुपर्छ भन्ने कुरा उहाँहरू पनि अलिक सजग र सचेत हुनुपर्ने अति आवश्यक छ। अब अहिलेको जमानामा विभिन्न मिडियाहरू छन्, विभिन्न किसिमको चाहिँ अब जानकारी लिन सक्छौँ। अब हामी इभन बिमा कम्पनीसँगै अब बिमा लेख छापेर दिया हुन्छ, त्यसलाई राम्रोसँग अध्ययन पनि गर्नुपर्यो र आफ्नो सम्पत्तिको पूर्ण सुरक्षाको लागि जोखिमको चाहिँ यो चाहिँ बिमा रक्षा, जोखिम रक्षावरणको लागि बिमा गर्नैपर्छ भन्ने कुरा बुझिदिनु पर्यो। त्यो आफ्नो लागि हो, त्यो कसैको लागि होइन। बिमा कम्पनीले परेको बेला सहयोग गर्ने गरी त्यो उहाँहरूले त्यो स्वीकार गर्नुपर्छ।
अब विषयलाई थोरै परिवर्तन गरौँ। बिमा समितिले चाहिँ 2075 असारको अन्त्यसम्ममा चाहिँ झन्डै 4 गुणाले पुँजी वृद्धि गर्नुपर्ने अवस्था देखाएको छ। अब 25 करोड चुक्ता पुँजीमा चलिरहेका निर्जीवन बिमा कम्पनीहरूले आफ्नो पुँजी 1 अर्ब बनाउनुपर्छ र 50 करोड चुक्ता पुँजीमा चलिरहेका जीवन बिमा कम्पनीहरूले आफ्नो पुँजी 2 अर्ब बनाउनुपर्छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो अहिलेको कन्टेक्स्टमा यो एकदम स्वाभाविकै हो र हामीले पनि अब पुँजी वृद्धिको स्वागतै गरेका छौँ र हामीले यसको लागि हामीले पुँजी वृद्धिको प्लानिङमा पनि हाम्रो पनि पर्थ्यो यो क्रमशः वृद्धि गर्नुपर्छ भन्ने कुरा, किनभने यो महाभूकम्प पछिको एउटा आवश्यकता पनि हो। कम्पनीको पुँजी चाहिँ वृद्धि हुनुपर्छ र त्यसलाई चाहिँ अब आर्थिक रूपमा चाहिँ मजबुत रहनुपर्छ। जब यता पुँजी वृद्धि हुँदै जान्छ, विदेशी पुनर्बिमाबाट जुन प्रिमियम बिमा शुल्कहरू जान्छ त्यो कमी आउँदै जान्छ, बिस्तारै हामी रिटेन्सन चाहिँ हामी बढाउन सक्छौँ। त्यसको कारणले नेपालमै रह्यो, नेपालको पैसा नेपालमै रह्यो भन्ने कुरा एउटा चाहिँ त्यो पोजिटिभ फ्याक्टर हो। र अब आफ्नो भोलि दाबी पर्दाखेरि फर्चर गर्ने हाम्रो पुँजी पनि पर्याप्त रहोस् भन्ने कुरा यो इन्टरनेसनल इन्सुरेन्सको प्रिन्सिपलको आधारमा पनि यो रहेको हुन्छ। त्यसले गर्दा 4 गुणाको हिसाबले बढेको छ, जुन चाहिँ स्वागतयोग्य नै छ। र यसको लागि असार अब 75 असारसम्म पुर्याउने जुन कुरा छ त्यसको लागि हामी त्यही प्लानिङभित्रै छौँ। जस्तो यही लुम्बिनी इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने हामीले पनि त्यो अनुसार अहिले हाम्रो 39 करोड छ, त्यो चाहिँ अब हामी राइट इस्युबाट चाहिँ 78 करोड पुर्याउँदैछौँ यही अब सायद असारभित्र सम्भवतः, किनभने अब केही त्यही प्रोसेसमा छ। त्यसो हुँदाखेरि अब 75 असारसम्म 1 अरब पुर्याउनलाई हामीलाई त्यति अप्ठ्यारो
भनेको चाहिँ तपाईँहरूको अहिलेको चुक्ता पुँजी 29 करोड 15 लाख रुपियाँ रहेको छ, 39 करोड 15 लाख। अब 1:1 राइट सेयर निकाल्दै हुनुहुन्छ, 78 करोड। अब त्यस पछाडि त तपाईँहरू बोनसमै जानुभयो भने पनि पुग्छ होला। अब यो समग्र बिमालाई चाहिँ यसले पार्ने सकारात्मक प्रभाव र नकारात्मक प्रभाव चाहिँ के हो पुँजी वृद्धिको?
पुँजी वृद्धिबाट चाहिँ जोखिम रक्षापरण गर्नको लागि चाहिँ एउटा सक्षमता अथवा चाहिँ आर्थिक हिसाबले सबल देखिन्छ कम्पनीहरू, जसले गर्दाखेरि ठुला ठुला रिस्क अब ग्राहकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि शङ्का लाग्छ कि अब 25 करोडको कम्पनीले यत्रो अरबौँ रुपियाँको सम्पत्ति कसरी कभर हुन्छ भन्दाखेरि त्यो त हुन त पुनर्बिमाबाट हुन्छ नै, तैपनि कम्पनीको आवश्यकता अनुसार अहिलेको स्थिति अनुसार हाम्रो रिटेन्सन स्थिति अनुसार त्यसलाई चाहिँ त्यो आवश्यक छ र चाहिँ त्यो जरुरी छ भन्ने कुरा हामीलाई महसुस भयो।
अहिले मार्केटमा अब नयाँ बिमा कम्पनीहरूलाई पनि स्थापना गर्नुपर्छ भनेर बिमा समितिले केही त्यस विषयमा कदमहरू अगाडि बढाइराखेको छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो पुराना चलिराखेका कम्पनीका लागि के हो यो विषय?
अब यो जुन एक्जिस्टिङ कम्पनीहरू छ तिनीहरूको लागि एउटा चुनौती पनि हो प्रमुख त। चुनौतीलाई कहिलेकाहीँ अवसरमा पनि परिणत गर्न सक्छौँ। यो भनेको आवश्यक अहिले थप भनेको अब कम्पनीको 75 जिल्लामा कभरअप भएन भनेर पनि हो कि पेनिट्रेसन पुगेन भनेर हो कि भन्ने कुरा नि बुझिन्छ प्रष्टसँग। त्यसको लागि हामीले पनि भरमग्दुर प्रयास गरिराखेकै छौँ जिल्ला जिल्लामा जानलाई, जहाँ चाहिँ भायबल छ। जस्तो अब सहरमुखी भयो भन्ने पनि एउटा आरोप आएको छ, त्यो चाहिँ एउटा सर्भाइभलको लागि पनि गर्नै पर्छ। साथसाथै हामीले दुर्गम क्षेत्रमा पनि सेवा पुर्याउनको लागि गर्नै पर्छ र अब तर आर्थिक हिसाबले भायबल हुनु पर्यो।
अब 2004 सालदेखि चाहिँ नेपालमा बिमाको एउटा कन्सेप्ट सुरु भयो, झन्डै 8 दशक बितिसक्यो, तर अझै पनि हामी ग्रामीण क्षेत्रमा पुग्न सकेको छैनौँ भन्ने विषयमा चर्चा गर्नुपर्छ। अब यसलाई ग्रामीण भेगमा पुर्याउनलाई चाहिँ ठ्याक्कै के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
ग्रामीण भेगमा अब एक त प्रचार प्रसार र मुख्य कुरा त ग्राहकहरूले, किसानहरूले, अब ग्रामीण क्षेत्रमा किसानहरू नै हुन्छन्, उहाँहरूको आवश्यकताभित्र पर्नु पर्यो, उहाँहरूको आर्थिक स्थिति सबल हुनु पर्यो। जसलाई चाहिँ अब प्रिमियम तिर्नलाई नै गाह्रो छ भने उहाँहरूले अवश्य पनि न लाइफ होस् न नन लाइफ सेक्टरमा होस् बिमा गर्नुहुन्न उहाँहरूले। जस्तै अहिले अब गभर्मेन्टले 75% चाहिँ सब्सिडी दिइरहनु भएको छ, त्यसो गर्दाखेरि 25% मात्रै बिमा गर्नु प्रिमियम तिर्दा पुग्ने ठाउँमा पनि उहाँहरूको कतिपय हिचकिचाहट छ। त्यसमा केही अहिलेको प्रवृत्ति भनेको मोरल ह्याजार्ड पनि छ। बिमा गर्दाखेरि धेरै कुराहरू ध्यान पुर्याउनु पर्छ। एकतिर किसान वर्गबाट पनि र कम्पनीको बिमाको हिसाबले पनि त्यसमा धेरै कुराहरू छन्, जसले गर्दाखेरि बिमा गर्ने बित्तिकै अन्धाधुन्दा बिमा गर्ने बित्तिकै त्यसको उल्टो असर पनि पर्न सक्छ। यो बिमाले त यो जे पनि हुने रहेछ भन्ने कुरा नि नपरोस् भन्ने हिसाबले सही ढङ्गबाट बिमा गर्नु आवश्यक छ। सही ढङ्गबाट आएको मागलाई हामीले छोडेको पनि छैनौँ। जस्तो हामी अब दुर्गममा पुग्दाखेरि सङ्खुवासभादेखि खोटाङ, भोजपुर सम्म पनि आफ्नो जिल्लाको हिसाबले पुगिराखेका छौँ भने त्यहाँबाट अझै पनि हामीले अफिस खोलेका छौँ, तर त्यो आवश्यकता अनुसारको मागै आएको छैन। बिमा गर्नुहोस् भनेर हामीले कतिचोटि अब केही जमघट पनि गऱ्यौँ उहाँहरूलाई जानकारी राख्ने हिसाबले, तैपनि त्यो हाम्रो एक्सपेक्टेसन अनुसार प्राप्त भएको छैन।
कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। हामी नेपाललाई कृषि प्रधान देश भनिराखेका छौँ। यहाँका 70% भन्दा बढी जनता चाहिँ कृषिमा आधारित भएर आफ्नो जीवन गुजारा गरिरहेका छन् भनिराखेका छौँ। यसो भनिरहँदा हामीले कृषकहरूलाई चाहिँ बिमामा त्यति धेरै संलग्न गराउन सकेनौँ, आकर्षण गराउन सकेनौँ। यसको कारण के देख्नुहुन्छ?
यसमा कृषितर्फ दुईवटा कुरा छ। एउटा हामी अहिले कृषि जुन क्रप्समा जान्छौँ, बालीनालीमा गएका छौँ, बालीनालीको बिमा भएको छ, त्यो वेदर बेसमा छैन, प्रोडक्सन बेसमा छैन, यो लागत बेसमा छ।
लागतको आधारमा छ। लागतको आधारले गर्दाखेरि कृषकहरूलाई त्यति बेनिफिट भएको उहाँहरूले देख्नुहुन्न। लागेको अब त्यसमा बिल, अब बिउ बिजन, अब लेबर, इरिगेसन यस्तै कस्टहरू हामीले बेयर गर्ने हो र त्यो चाहिँ अब 3 महिनामा चाहिँ कति कस्ट हुन्छ भन्ने कुरो चाहिँ त्यो अनुसारको क्षतिपूर्ति दिने हो। त्यसो हुँदाखेरि उहाँहरू त्यति त्यसमा चाहिँ लाग्नु भएको छैन। तर हामीले विभिन्न प्रोडक्टहरू जस्तो चियाकोदेखि लिएर अदुवादेखि लिएर त्यसको अगाडि बढाइसकेका छौँ, तैपनि जति माग आउनु पर्थ्यो नि त्यति हुन सकेका छैन।
अब यो आकर्षण बढाउनलाई चाहिँ के गर्न सकिन्छ बुद्धिहरूको
अब यसमा सरकारले नै केही पहल गर्नुपर्ने स्थिति छ। हामी कृषि प्रधान देश भन्छौँ, तर दुःखको कुरा के छ भने हामीसँग एउटा फर्टिलाइजर कम्पनी पनि छैन। फर्टिलाइजर कम्पनी उत्पादन, मल उत्पादन गर्न सकेका छैनौँ। यहाँ आवश्यक विदेशबाट नक्कली मल ल्याउँछौँ, त्यसको नेगेटिभ असर पर्छ, परेकै छ। कहाँ माटो बिग्रियो भनिन्छ, कहाँ के भनिन्छ, त्यो अर्कै कुरा रह्यो। बिउ बिजन ल्याउँछौँ, अब गेडा लाग्दैन भन्ने पनि कतिपयचोटि आएको छ। यसरी हामी इम्पोर्ट गर्छौँ। त यसको लागि हामीले आफ्नै ढङ्गबाट टेक्नोलोजीको पनि विकास गर्नु पऱ्यो। गभर्मेन्टले यसमा पुरा आधारभूत कुरालाई चाहिँ पुरा गरिदिनु पऱ्यो, सिँचाइको व्यवस्था गरिदिनु पऱ्यो जहाँ सम्भव छ, फर्टिलाइजर कम्पनी खोल्नु पऱ्यो, बिउ बिजनको राम्रो व्यवस्था गर्नु पऱ्यो र किसानहरूलाई सहुलियत रूपमा लोन दिन पनि प्रवाह गर्नु सक्नु पऱ्यो। जस्तो उखुमा जस्तो विडम्बना नहोस्, उखुमा लोन दियो हर एकचोटि, त्यसपछि फेरि लिनै फ्याक्ट्रीले उखु लिन बन्द गरिदिन्छ, जसले गर्दाखेरि किसान अर्कोचोटिदेखि उखु बाली गर्दैन। यस्तो किसिमको हुनु भएन। जस्तो इन्डियाको जस्तो एउटा बेसिक आधारभूत कुराहरूलाई चाहिँ विशेष जोड दिएर अगाडि बढ्नुपर्छ, यो गभर्मेन्टले चाहिँ सोच्नुपर्छ।
नुर प्रकाश सर, तपाईँले जुन समय दिनुभयो बिजनेस प्लस टेलिभिजनका लागि, त्यो समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई धन्यवाद। बिजनेस प्लस टिभीलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लुम्बिनी जनरल इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत नुर प्रकाश प्रधान। उहाँसँग आज हामीले भूकम्प र भूकम्पका दाबी भुक्तानी अहिले कहाँ पुगे भन्ने विषयमा चर्चा गऱ्यौँ। सँगै ग्रामीण तहसम्म बिमालाई पुर्याउन के गर्नुपर्छ भन्ने विषयमा पनि चर्चा गऱ्यौँ। सँगै बिमा समितिले अहिले ल्याएको पुँजी वृद्धिको विषयलाई कसरी लिइराखेका छन् त बिमा कम्पनीहरूले भन्ने विषयमा पनि चर्चा गऱ्यौँ। आजका लागि कार्यक्रम बैंक र बिमाको समय सीमा सकिएको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। Business plus, business first. नमस्ते।